हालिदिएको।
हेलो दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। फेरि पनि अर्को भ्लग लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज पनि म मेरो घर र मेरो गाडी लिएर जाँदैछु। कहीँ ठेक्कामा दिएका थियौँ, अब भने गाडी चाहिँ घर लिएर जानुपर्ने हुन्छ र गाडी घर लिएर जाँदैछौँ। आज चाहिँ धेरै पछि म आफैले गाडी चलाउँदैछु। गाडी नचलाएको पनि धेरै भएको थियो। त्यसपछि फेरि आफैले चाहिँ ट्र्याक्टर चलाएर घर लिएर जाँदैछु र घरसम्मको यात्रा, बाँसगढीदेखि घरसम्मको यात्रा तपाईहरुलाई देखाउने नै छु। हेर्दै जानुहोला, मनोरञ्जन लिँदै जानुहोला भन्न पनि चाहन्छु। र अब भने चाहिँ म गाडी चलाउनतिर लाग्दैछु। म आफैले चलाएर लाने हो र बाटोमा भाइले पनि चलाउँदैछ।
हजुर, अब चाहिँ गाडी चलाउन स्टार्ट गरियो। म चाहिँ चलाउनलाई ट्र्याक्टर चाहिँ स्टार्ट गरिसकेको छु। अब चाहिँ म यो बाटो हुँदै जान्छु। अलिकति यत्रो आवाज आउँछ, यो चाहिँ फेर्नुपर्ने बनाउन पर्ने भएको रहेछ। गाडी चाहिँ म धेरै पछि आफैले गाडी चलाउँदैछु। यो चाहिँ मेरो गाडी अब पढाउने लेखाउने घर व्यवहार धान्ने सबै कुरा चाहिँ गाडीले धेरै साथ सहयोग गरेको थियो। हामीले पनि मेहनतका साथ अघि बढाएका थियौँ। केही कुरा यसमा पनि बनाउनु पर्नेछ।
अब भने चाहिँ गाडी भाइले चलाउँदैछ। बाटोमा अलिकति केही अगाडि पुर्याइदिइसकेपछि मैले भाइलाई गाडी चलाउन दिएँ। उसले पनि राम्रोसँग चलाउँछ र उसलाई गाडी चलाउन दिएको छु र उसले पनि राम्रोसँग चलाएर घरसम्म भने उसले पुर्यायो आधा बाटोबाट।
कहाँ जानु अब? को कुकुरलाई कसले भित्र हालिदिएको?
फाइनली हाम्रो गाडी पनि घर आइसकेको छ। हामीले हुड हालेर ट्रालीमा कलर लगाएर नम्बर प्लेट लेखेर गाडीलाई केही हदसम्म राम्रो बनाउने कोसिस गरेका छौँ। र बाँकी भिडियो फेरि अर्को भ्लगमा हेर्नुहुनेछ भन्दै सबैसँग बिदा हुन चाहन्छु। हस् त नमस्ते, गुड बाई।